हस्पिटलबाट आएको 2 दिनपछि होइन त मेरो अवस्था के कस्तो छ। अच्छा हुन्छ, लास्ट गाह्रो हुन्छ कि घाउमा। तपाईँहरूलाई पुरै फुल्ली एक्सप्लेन चाहिँ गर्दिनँ, यो खास के को अपरेसन हो भन्ने कुरा चाहिँ म भनिदिन्छु। अब कान्छा भाइको ट्याक्क एसी सकियो, अनि त्यसपछि अब केटोलाई नयाँ मोबाइल चाहियो। ओए भात दिनै क्या हो, 9:30 भइसक्यो। बिरामीलाई हेत्तेरी स्वयंले जुमै बिरामी नि एकजना मात्रै भए पो, आज त अर्को नि थप्पे झन्। So guys, good morning, good morning. आज 8 गते, अनि आज हस्पिटलबाट आएको चाहिँ 2 दिन भयो। अब त्यही हो, लास्टै यो कपाल अलि घिनलाग्दो देखिरहेछ होइन, भर्खर उठेर होला अनुहार पनि कस्तो कस्तो भइरहेछ। सो आज चाहिँ घाउ सफा गर्ने दिन हो। आज चाहिँ घाउ सफा गरिन्छ आफैले घरमा। त्योभन्दा अगाडि चाहिँ कपाल नुहाएर आउँछु, अलि छिटोचट्ट परेर आउँछु है। हस्पिटलबाट आएको 2 दिनपछि होइन त मेरो अवस्था के कस्तो छ हेरौँ। पहिला साफसफाइ गरौँ, कम्बल सम्बल मिलाऊँ होइन, अनि कपाल धोएर आउँछु म। ओके गाइज। सो अहिले चाहिँ ब्रस गरेर पनि मजाले कपाल सपाल नुहाएर चट्ट चिलित्त बनाएर होइन खाना खाएर बसिसक्यो। अब चाहिँ मेरो चक्लेट खाने बेला भयो। हाच्छी आयो भने चाहिँ लास्टै गाह्रो हुन्छ क्या। हाच्छी आयो भने चाहिँ लास्ट गाह्रो हुन्छ कि घाउमा। कसम के अरे हाच्छी आउँदा अनि टोइलेट बस्दा चाहिँ लास्ट गाह्रो हुन्छ, मुछै पर्छ एकैछिन चाहिँ। ओ हाच्छी गर्ने बित्तिकै पुरै प्रेसर पर्छ क्या त्यहाँ, जुन त्यो अपरेसन गरेको थियो सब प्रेसर पर्छ क्या त्यहाँ। अनि के अरे ऊ चाहिँ कहाँनिर लगायो भने कट चाहिँ यति लामो जति छ, 7वटा टाँका लगायो, जुन चाहिँ यो ठ्याक्क कोखाको भागदेखिको राइटपट्टि साइडमा काटेको कि यति लामो। अनि 7वटा टाँका छ। जे होस् घाउ सुक्दैछ, सुक्न त बिस्तारै, तर हाच्छिउँ गर्दा खोकीहरू लाग्यो भने अनि हाँस्यो भने चाहिँ लास्ट दुख्छ। त्यो घाउ नै च्यातियो कि जस्तो लाग्छ कि, त्यो टाँकै नै फुस्क्यो कि जस्तो लाग्छ। अब त न त गुलियो खान्छु न के गरेको छु, फेरि त्यसै मलाई चाहिँ हाच्छिउँ आउने, नाक बन्द हुने, नाक चिलाउने भइरहेछ क्या। अब चक्लेट, मेडिकलको चक्लेट है यो, स्वाट लगाएर खानुपर्ने हुन्छ। दिनमै 4वटा दाना खानुपर्छ यार, 4 टाइम खानुपर्छ यार। एउटा प्याकेट, एउटा पत्ताको दिनमा 4 चोटि खानुपर्छ। बिहान ब्रेकफास्ट पछि, ब्रेकफास्टभन्दा बिहानको खानुपर्छ ग्यास्ट्रिकको, अनि खाजापछि ब्रेकफास्ट पछि खान्छ, अनि त्यसपछि खानापछि फेरि दिउँसो 3 बजे खाजापछि, अनि त्यसपछि राति खानापछि एकैचोटि, भनेपछि 4 टाइम खानुपर्छ औषधि चाहिँ। धेरै चाहिँ देखाएन, 10 कुनै चाहिँ 10 दिनको छ, कुनै 5 दिनको छ, कुनै 3 दिनको छ। जस औषधि धेरै चाहिँ देखाइन भनौँ। ल अब छट्ट लाएर औषधि निकालौँ। यो भयो एउटा, यो भयो दुईटा, अनि यो मिलेर तिनवटा। यो चाहिँ खाली पेटको हो, यो ग्यास्ट्रिकको। औषधि खायो, अब चट्ट लाएर सुत्ने एकछिन। औषधिले ज्यान लट्ठै बनाउँछ। ल अहिले चाहिँ खाजा खाने बेला भइसक्यो। अनि उठी के अरे बिहान खाना खायो, औषधि खाएर अनि सुतेको थिएँ कि। औषधिले अलिकति युज बनाउँछ, के अरे अलिकति निन्द्रा लाग्ने, झुम्म बनाउने, कस्तो लाग्ने जस्तो बनाउँछ कि, त्यही भएर सुतेको थिएँ। अनि फेरि अहिले चाहिँ खाजा खाने बेला भयो, चट्ट लाएर यहाँ खाजा चाहिँ के हो भन्दा वाइवाई चाउचाउ र नि मसरुम सुप। त्यही हो। अब अदुवा लसुनहरू चाहिँ खाने गरेको छैन, किनकि घाउ चाँडै रिकभर गर्नु छ नि त मलाई। डक्टरले त खाए पनि हुन्छ भन्नुभएको थियो, तर नखाने। अनि स्पाइसीहरू खाएन, अदुवा लसुन प्याजहरू हालेको खाएन। हो चाँडै रिकभर हुनेछ। अब यो खाएपछि फेरि औषधि खानुपर्ने छ। खाजा खाएर सकियो, अब चक्लेट मकै भट्टा खाने टाइम। दिनहरू यसरी नै चलिरहेछ। बिहान उठ्यो, ब्रेकफास्ट खायो, अनि त्यसपछि औषधि, आराम गऱ्यो, फेरि खाना खाने बेला हुन्छ, त्यसपछि फेरि खाना खायो, औषधि खायो, आराम गऱ्यो, अलिअलि हिँडडुल गऱ्यो यताउति। अनि धेरै हिँडडुल गऱ्यो भने पनि यो दुख्छ, फेरि यो काटेको ठाउँमा दुख्छ। धेरै फ्याटफुट तरिकाले चाहिँ हिँड्न मिल्दैन, बिस्तारै हिँड्नुपर्छ। खाजा खायो, औषधि खायो, फेरि गएर नि कहाँ जानु, के गर्नु, फेरि ओछ्यानमै आयो, मोबाइल चला जस्तो गऱ्यो, अनि यताउति बेलुका हल्का निस्किया जस्तो गर्छु, यताउति हिँड्छु हल्का फुल्का, साह्रै कति सुत्नु भनेर। तपाईँहरूलाई पुरै फुल्ली एक्सप्लेन चाहिँ गर्दिनँ, यो खास के को अपरेसन हो भन्ने कुरा चाहिँ म भनिदिन्छु, किनकि त्यो फुल्ली एक्सप्लेन गर्नुभन्दा म नाम मात्रै भनिदिन्छु, तपाईँहरूले नै रिसर्च गर्दा पनि हुन्छ। अहिले नेटवर्कको जमानामा होइन, जता खोजे पनि भेटिहाल्छ, आइहाल्छ। मेरो चाहिँ के को अपरेसन गरेको भने हर्निया भन्दो रहेछ। हर्निया पनि 5-6 थरीको हुँदो रहेछ। तिनीहरूको अब खै नाम त के हो कसो हो कति हो थाहा भएन होइन, तर हर्निया चाहिँ भन्दो रहेछ। हर्नियाको चाहिँ अपरेसन गरेको हो। यसको चाहिँ पुरै डिटेलमा भन्दिनँ म तपाईँहरूलाई, त्यो अब तपाईँहरूले सर्च गरे पनि हुन्छ, नाम सर्च गरी नाम पाइसकेपछि होइन, नाम सुनिसकेपछि। अब 10-12 दिनमा चाहिँ टाँका फुकालिन्छ। यहाँ काठमाडौँमा चाहिँ अहिले म किन बसेको भने डिस्चार्ज भएर आएपछि त्यो गाडीमा त्यो यत्रो यत्रो खाल्टोमा पनि कस्तो त्यो दुखायो क्या, लास्टै पेन भयो क्या, यस्तो कचाक कचाक हल्का हल्का कचाक्क गर्दा पनि दुखाउने कि। अनि त्यही भएर होइन, अब यस्तो पिच रोडमा त यस्तो दुखाछ भनेपछि अब हाइवेको रोड त झन् पुरै अफ रोड छ, कति दुखाउने होला यार, म त गाह्रो पर्छ होला त्यसरी त। अहिले नै नजाम, अलिकति केही दिन रिकभर हौँ, घाउ सुकाम, अनि त्यसपछि बल्ल जाम्ला 3-4 दिनपछि हल्का सजिलो कम्फर्टेबल भएपछि भनेर म चाहिँ यहाँ काठमाडौँमै बसिदिएको कि। 10-11 गतेतिर चाहिँ गाउँ अथवा लमजुङ फर्किने कि भन्ने कुरा हो। ट्याक्क यो अघि म बोलिराख्ने बेलामा ट्याक्कै मोबाइल आइपुग्यो क्या, नयाँ ब्रान्ड न्यू मोबाइल होइन, ट्याक्क आजै मात्रै किनेर ल्याएको। उता मामालाई किन्न पठाएको थिएँ कि अब म हिँडडुल गर्न सक्दिनँ नि त, यता बाहिरतिर जानु सक्दिनँ, अनि त्यही भएर अलि गाह्रै परेको भएर चाहिँ मामालाई ल ल्याइदिनु, यो ब्रान्डको हो, यो हो, यस्तो हो, यति जति पर्छ घटायो भने यतिसम्ममा आउने चान्स छ, अब आफूले कति जति घटाउन सकिन्छ त्यतिमा त्यो आफूमा डिपेन्ड हुन्छ भनेर मैले ट्याक्क फोटोसहित नामसहित अनि एक्ज्याक्ट अनलाइनको प्राइससहित पठाइदिएको थियो मामालाई लिन। अनि अघि बोल्दा बोल्दै ट्याक्कै आइपुग्यो क्या। सो नयाँ मोबाइल अनबक्सिङ हानिदिउँ न त है, के के रहेछ। सो यो चाहिँ नथिङ ब्रान्डको मोबाइल हो। नथिङ यो फ्रन्ट क्यामेराबाट भएर उल्टो देखिएको है। नथिङ ब्रान्डको मोबाइल हो यो। अब कसको लागि भन्दा कान्छाको लागि, कान्छा भाइको लागि। अब कान्छा भाइको ट्याक्क एसी सकियो, अनि त्यसपछि अब केटोलाई नयाँ मोबाइल चाहियो। अब कुन मोबाइल किन्ने त, अब अलिकति राम्रै खालको किन्नलाई त अलिक महँगै पर्ला जस्तो लाग्यो होइन। अनि त्यसपछि यो यताउति भन्दा हेरेको अरू मोबाइलको भन्दा यो धेरै बेटर रहेछ कि। यो मोबाइल मलाई पहिला पनि मन परेको हो। यो ब्रान्ड यो खोलेर हेरिहालौँ है एकचोटि मजाले सर्लक्क लाएर। यसको लुक्स नै छुट्टै छ क्या, लुक्स नै छुट्टै। सो आज न्यू मोबाइल अनबक्सिङ है त भाइको लागि यो चाहिँ, न्यू मोबाइल अनबक्सिङ है त भाइको लागि यो चाहिँ। दामी छ यार, दामी छ जस लुक्स चाहिँ बबाल छ है यसको। यो मोबाइलको चाहिँ मलाई के मन परेको भने क्यामेरा र ब्याट्री ब्याकअप चाहिँ दामी छ कि यसमा। कस्तो गेमिङको लागि पनि बवाल छ कि यो मोबाइल। मलाई पहिल्यैबाट चाहिँ धेरै मन परेको मोबाइल हो कि लुक्स। यो ट्याक्कै यही चाहिँ होइन यो ब्रान्डको। यो चाहिँ कुन हो भने नथिङको 3A light भन्छ यसलाई चाहिँ होइन। यो चाहिँ अलिकति एकदम अफोर्डेबल प्राइसमा आउँछ क्या, अफोर्डेबल प्राइसमा। जस्तै अब यसकै प्राइसमा अरू सामसुङ, ओप्पो, भिभोहरू, लेनोभोहरू किन्यो भने यसको जतिको राम्रो छैन कि तिनीहरूको रिभ्यू, तिनीहरूको क्यामेरा चाहिँ यसको जति छैन, अनि गेमिङ पर्फर्मेन्स पनि यति यसको जति छैन, अनि लुक्स त अब यसको युनिक नै भइहाल्यो। हेर्नुहोस्, अरू मोबाइलको भन्दा युनिक पुरै। भित्रको ट्रान्सपरेन्ट ग्लास हो यो पुरै होइन, यो माथि ग्लास छ, भित्रको चाहिँ यो तपाईँहरूले टल्केको देखिरहनु भयो होला। यस अरू मोबाइलभन्दा यो चाहिँ यो नथिङको चाहिँ धेरै बेटर लाग्छ कि क्यामेरा र गेमिङको लागि हो भने त बबालै हो यो फोन। तपाईँहरूलाई यसो सजेस्ट हानिदिएको है, कसले कतिजनाले हेर्दै हुनुहुन्छ। अनि मलाई मन परेको चाहिँ यसको भन्दा अर्को त्यो चाहिँ 50देखि 1 लाखसम्म पर्छ, 50,000देखि 1 लाखसम्म पर्छ। अनि त्यो चाहिँ बबाल लागेको, तिनीहरूको चाहिँ दामी छ कि यसको भन्दा छुट्टै छ कि। ल पनि खोलिहालौँ है। वाउ, खेलाउने भयो भाइले नयाँ मोबाइल दामी तरिकाले। जुन दाइलाई खेलाउन मन लाग्थ्यो त्यो नयाँ मोबाइल चाहिँ, त्यो ब्रान्डको मोबाइल चाहिँ अब भाइले खेलाउने भयो। जस ठिक ठिकै छ सबै थोक यसको भन्नुपर्दा चाहिँ प्राइस अनुसार जस दामी नै छ सबै थोकै। अब त्यही हो, म अघि कुन कुरामा थिएँ यार, मोबाइल पनि आयो, केटाहरू पनि आएर ठ्याक्कै बिथालिदियो कि।
ओए भात दिने क्या हो, 9:30 भइसक्यो। बिरामीलाई हेत्तेरी स्वयंले जुमै बिरामी नि एकजना मात्र भए पो, आज त अर्को नि थप्पे झन्। ओहो, यो सुतिरह नि भुइँमा, त्यो नि बिरामी भयो। मेरो सामाको छोरा मेरो भाइ त्यो नि बिरामी भयो। के भएर तँलाई? टाउको साह्रो पेट गिलो होइन त?
अबे साले।
यसको मतलब चाहिँ के हो भने टाउको पनि दुखेको अनि यता पेट पनि गडबड गरेको अरे कि यसको टोयलेट गएकै छ अरे, भात नि खान भ्याउनु। अब यहाँ दुई दुईवटा बिरामी सुतिरह्यो, कति बेला खाना खाना बोलाउला र जाम्ला भनेको टोलीहरूले सकिया नि क्या हो, भात दिने क्या हो भने।
आउँछ नि पुरा फेरि भाँडै आएर भाँडा ल्याएर झटारो देला नि यहाँ ढोकाबाट दुईजनालाई फेरि भनिदिएको मात्रै। त्यस्तो हतार पनि छैन, भोक पनि लागेन। भर्खरै कति बज्यो है? 9:30 भयो र? 8:45 भयो भर्खरै। हल्का कोठामा के गरौँ के गरौँ भएर चाहिँ अब मोबाइल हेरौँ कति हेरौँ, सुतौँ कति सुतौँ, अब हिँडौँ त मिल्दैन हिँड्न, के गर्ने त, अनेक अनेक गऱ्यो बस्यो। म चाहिँ आज लमजुङ जाने कुरा थियो, तर अलिकति होइन घाउले अलिकति अपरेसनको घाउले अलि उस गरे अझै अलि हिँड्न लायकको भए जस्तो चाहिँ मलाई लागेन क्या। हिँड्दा हल्का अप्ठ्यारो भयो, गाडीमा झन् अफ रोड छ नि त गाउँ लमजुङ जाने पुरै, अनि त्यसले गर्दा चाहिँ पुरै यस्तो दिन्छ नि त, अनि यस्तो दिँदा चाहिँ अनि भइदियो नि त पुरा, अनि त्यो शिलाको ठाउँ भइदियो भने त नि अनि सकिगयो नि भने। त्यही भएर चाहिँ रिस्क नलिउँ, बरु एक दुई दिन बसौँ अनि त्यसपछि चाहिँ विचार गरौँला भनेर चाहिँ बसिएको साथीहरू। अब त्यही हो, भाइले फोन गराएको रहेछ, कहिले आउने भने तपाईँ नआउने भने भने छ। अब त्यसलाई हतार किन भएको भन्ने कुरा त अब थाहा पाउनु भयो होला के अरे नि, अब योभन्दा अगाडि हेर्नुभयो होला नि, मोबाइल जुन चाहिँ मोबाइल लिएर आएको छ त्यसको लागि त्यो मोबाइल चलाउन हतार भयो अरे कि त्यसलाई। अन्त फोन गराइ गराइ गर्छ, मेसेज गराइ गराइ गर्छ, कहिले आउने कहिले आउने भनेर। फेरि आफूलाई यहाँ हिँड्न भएन, गाडीमा ट्राभल गर्नै भएन, बस्नै हिँडडुल उठी बसी गर्नै गाह्रो छ, के गर्नु। घाउ साफ गर्दैछु ट्याक्क एक एक दिन बिराएर, अनि 10-12 दिनपछि चाहिँ अब टाँका फुकालिन्छ। टाँका चाहिँ कहिले भने 10-15, 15 गतेतिर फुकालिन्छ होला। त्यस्तै साह्रो हतार पनि नगरिदिउँ, बिस्तारै फुकालौँ होइन। सो त्यही हो गाइज, अब यस्तै यस्तै अपडेटहरू दिइराख्नेछु अब अर्को भ्लगमा। त्यही हो, अहिलेलाई चाहिँ यो भ्लग यहीँ सकाइदिउँ है, सुती सुती सकाइदिउँ है। अब एकछिनमा खाना खाएर सुत्ने त हो। ल गाइज, अब आजको लागि भने यति नै। त्यही हो, रिकभर हुँदैछ बिस्तारै। सबैजनाले मिठो तरिकाले चाहिँ छिट्टै सन्चो होस् भन्ने कामना गर्नुहोला र म आफै पनि त्यसको उसमा छु, कामनामा छु म पनि रे। अझै के भन्नु होला मैले खासमा, छिट्टै सन्चो होस् भन्ने चाहन्छु म पनि आफैलाई, किनकि सुत्दा सुत्दा वाक्क भइसक्यो। सो त्यही हो गाइज, अब अरू अपडेटहरू कतिको रिकभर भयो भन्ने कुरा चाहिँ अब फेरि नेक्स्ट भ्लगतिर दिँदै गरौँला। अहिलेको लागि भने यति नै गाइज, अनि छिट्टै नेक्स्ट भ्लगमा भेटौँला। Take care, bye bye.